अयोध्यामा राम गोकुलमा कृष्णजी, अयोध्यामा राम गोकुलमा कृष्ण, अयोध्यामा राम गोकुलमा कृष्ण, अयोध्यामा राम गोकुलमा कृष्ण।
ल हेर, ल हेर्नु समादरणीय श्रद्धालु भक्तजन, 74 वर्षको आमा नाच्नु भएको छ, 75 वर्षको आमा नाच्नु भएको छ र 86 वर्ष पुग्नुभएको आमाले यति मिठो गाएर यहाँले सुनाउनु भयो। साँच्चै ऐतिहासिक गण्डकी कोटिहोम किन र के का लागि भनेर कसैले प्रश्न गर्छ भने एउटा यो गतिलो जवाफ हुन सक्छ, होइन त दिदी?
हे राधे राधे भन मन, राधे राधे भन, साथैमा लानी त त्यही हो हाम्रो धन। राधे राधे भन मन, राधे राधे भन, साथैमा लानी त यही हो हाम्रो धन।
एकदमै ल आमाको लागि एकपटक ताली बजाइदिनुहोस्। बिहानै उड्सिन् दैलो र पोतो गोठाको काम, बिहानै उड्सिन् दैलो र पोतो गोठाको काम, घरधन्दा सकी जप्सिन आमा रामकै नाम, घरधन्दा सकी जप्सिन आमा रामकै नाम। साँच्चै आमा देवी हो, आमा भगवान हो। आमाहरूको सेवा गरौँ, आमाहरूको पूजा गरौँ। जहाँ नारीहरूको पूजा हुन्छ, जहाँ आमाहरूको पूजा हुन्छ दिदी, त्यहाँ भगवानको पनि बास हुन्छ।
आमा दिदीबहिनीलाई भेट्दा यति धेरै खुसी लागेको छ। उहाँहरूसँग रमाउनु पाउनु नै हाम्रो ठुलो भाग्य हो। 84 86 कटेका आमाहरूसँग यसरी भेट हुन पाउनु भनेकै भाग्यको एकदमै खेल हो। यो भाग्यको खेल जुराइदिनु हुने यो गण्डकी कोटी होम, जसका सङ्कल्पकर्ता बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराज लगायत सम्पूर्ण मानव सेवा फाउन्डेसन टिमलाई धेरै धेरै धन्यवाद।
आज दिदी भाइ यसरी
सरर पिपलुको पात झै फर, सरर पिपलुको पात झै फर, सरर पिपलुको पात झै फर, सरर पिपलुको पात झै फर।
वर्षौँसम्म माइत जान नपाउँदा, वर्षौँसम्म दिदी बहिनीसँग भेट्न नपाउँदा, वर्षौँसम्म दाजुभाइसँग भेट्न नपाउँदा ती आमाहरूले गुनगुनाउनुहुन्थ्यो त्यो तिजका भाकाहरू, तिजका गीतहरू, ती पुराना भाकाहरू, ती पुराना गीतहरू कसरी गाइन्थ्यो हाम्रा पुम्दीकोटका आमाहरूबाट हामी सुन्नेछौँ।
ए बाबाका दैला मुनि सुन्तलाको बिरुवा, बाबाका दैला मुनि सुन्तलाको बिरुवा, ल ल परेको पातभरि ल, ल ल परेको पातभरि ल, ल ल।
समादरणीय श्रद्धालु भक्तजन, यतिखेर हामी ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोमको यो प्राङ्गणमा उपस्थित छौँ। आज सदैव दिदीले बोलेर स्वागत गर्ने हाम्रा आमा दिदीबहिनीहरूलाई आज म दीप काफ्ले तपाईँहरूको माझमा उपस्थित जनाएको छु। दिदी, आज साँच्चै हाम्रो दिदीबहिनीहरू हरेक दिन हरेक आमा समूहहरू यहाँ उपस्थित जनाएर भजन गाउनुहुन्छ, दान गर्नुभएको छ, नाच्नुभएको छ, सदैव उहाँहरूसँग कुराकानीलाई जोडिएका छौँ। आज हाम्रो आमा समूहहरू कहाँबाट हुनुहुन्छ उहाँहरूलाई कुराकानीमा जोडियौँ है त। राधे राधे। कहाँबाट आउनुभयो आमा?
पुम्दी 22।
ए पुम्दीकोटबाट। भगवान् भोले बाबाले ल मेरो पनि त्यहाँ दर्शन गर्न जानुहोस् भनेर पठाउनु भयो होइन त? आज यहाँ आएपछि अब हाम्रा दर्शकहरूलाई त हजुरहरूले त भजन गाएर त सुनाउनुहुन्छ। आज पुम्दीकोटबाट आउनुभएका हाम्रा आमाहरूको मिठो भजन सुनौँ न त।
शङ्ख बजे ठाउँ ठाउँमा शिव तिम्रै नाउँमा, शङ्ख
बजे ठाउँ ठाउँमा शिव तिम्रै नाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा
शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा।
शिव तिम्रै नाउँमा शङ्ख बाजे ठाउँ ठाउँमा। आमा, ए आमा, राधे राधे।
राधे राधे।
होइन, कति वर्ष हुनुभयो यस्तो दमदामसँग नाच्नु भएको छ त? कति वर्ष पुग्नुभयो?
75।
75, जम्मा 75 रहेछ। हेत्तेरी। राधे राधे।
राधे।
आमा, यसरी कोटियममा आउँदाखेरि यहाँ आएर नाच्न पाउँदा कस्तो लागेको छ हजुरलाई?
हजुर, खुसी लाग्छ, एकदम राम्रो लाग्छ।
हो र? अनि हजुरले अरू अरू यहाँ हेर्नु त हजुरलाई धेरैजनाले हेरेर बस्नु भएको छ, के भन्नुहुन्छ आमा?
सबैलाई एकदम मेरो नमस्कार छ। कोटिउमा सबै आइदिए र हो त नि।
सबै आउने, आफूले सके दान गर्ने।
आमा लौरो समाउनु लु,
मसँग मात्रै बोल्ने, मसँग चाहिँ नबोल्ने भनेर हाम्रो आमाले गमक्क परेर हेर्नु भएको छ। त्यस्तो रिसाउन पर्दैन क्या आमा। यता हेर्नुहोस् न आमा, कति वर्ष हुनुभयो?
म 74 के
74। हजुर 75, हजुर 74, दिदीबहिनी हजुरहरू 84 वर्ष।
देउरानी।
ए ल हेर, ल हेर्नुहोस् त, 84 वर्ष पुग्नुभएको, 84 गर्नुभयो आमा। ल आशीर्वाद दिनु, पहिला सुरु आशीर्वाद दिइहाल्नुहोस्। राधे राधे।
आशीर्वाद दिनु अरे,
हामीलाई आशीर्वाद चाहियो।
आशीर्वाद दिनु।
बोलै जान्दिनँ जान्नु नि।
बोल्नुहोस् ल।
सबैलाई मेरो आशीर्वाद छ। हजुर सबैलाई राम्रो होस्, मेरो आशीर्वाद छ सबैलाई।
आमा, हजुरले त जवानीमा त कति मिठा मिठा भजन गाउनुहुन्थ्यो अरे, गीत गाउनुहुन्थ्यो अरे, एउटा एउटा सुनाइदिनुहोस् न थोरै।
हजुर त्यहाँ बाबु हे अयोध्यामा राम गोकुलमा कृष्णजी, अयोध्यामा राम गोकुलमा कृष्ण, अयोध्यामा राम गोकुलमा कृष्ण, अयोध्यामा राम गोकुलमा कृष्ण, अयोध्यामा राम गोकुलमा कृष्ण, अयोध्यामा राम गोकुलमा कृष्ण।
ल हेर, अयोध्यामा राम। ल हेर्नु समादरणीय श्रद्धालु भक्तजन, 74 वर्षको आमा नाच्नु भएको छ, 75 वर्षको आमा नाच्नु भएको छ र 86 वर्ष पुग्नुभएको आमाले यति मिठो गाएर यहाँले सुनाउनु भयो। साँच्चै ऐतिहासिक गण्डकी कोटिहोम किन र के का लागि भनेर कसैले प्रश्न गर्छ भने एउटा यो गतिलो जवाफ हुन सक्छ, होइन त दिदी? साँच्चै आमाले अझै भजन गाउन मन गर्नु भएको छ।
वर्षका भदौमासका भदौका रातमा कृष्णजीको जन्म भयो देवकीको साथमा, भुवार हर्न भनेर जन्मे कृष्ण बाला, भुवार हर्न भनेर। घाट हान्दैन मेरो टुक्को मात्रै।
एकदमै ल आमाको लागि एकपटक ताली बजाइदिनुहोस्। बिहानै उठ्छिन् दैलो र पोतो गोठाको काम, बिहानै उठ्छिन् दैलो र पोतो गोठाको काम, घरधन्दा सकी जप्छिन् आमा रामकै नाम, घरधन्दा सकी जप्छिन् आमा रामकै नाम। साँच्चै आमा देवी हो, आमा भगवान हो। आमाहरूको सेवा गरौँ, आमाहरूको पूजा गरौँ। जहाँ नारीहरूको पूजा हुन्छ, जहाँ आमाहरूको पूजा हुन्छ दिदी, त्यहाँ भगवानको पनि बास हुन्छ, त्यहाँ भगवान पनि रमाउनुहुन्छ। यस्तो भगवान रूपी आमा आज हाम्रो माझमा आएर आशीर्वाद दिनुभएको छ, जो 86 वर्षको उमेरमा पनि आएर नाच्दै ऐतिहासिक गण्डकी कोटियममा आएर कथा सुन्नुभएको छ, भजन गाउनुभएको छ, सुन्नुभएको छ, यहाँ दर्शन गर्नुभएको छ। आहा आमा, हजुर साँच्चै भाग्यमानी हुनुहुन्छ। हामी पनि अत्यन्तै भाग्यमानी छौँ हजुर जस्तो महान आमासँग भेट्न पाएर। के भन्नुहुन्छ अन्तिममा? छोराछोरीहरू कता कता हुनुहुन्छ, परिवार कता हुनुहुन्छ आमा?
आफू तरका त केही छैनन्।
हजुरको समयका दिदी बहिनीहरू को को हुनुहुन्छ कि हुनुहुँदैन?
दिदी बहिनी देर जेठाजुका भरै पर्न छन्।
हो, हजुरको हुनुहुन्न कोही पनि?
उहाँको चाहिँ छैन।
म
आमाको नभए पनि आमा हामी पनि त छोरा हौँ के अरे, होइन र? हामी पनि यहाँ छोरी
मेरै भनेर पालेका हुन् सबै।
हो। कति राम्रो।
म 12 वर्ष विधवा भएँ, छोराछोरी जम्मै मेरै भनेर पाले।
हजुर हो, एकदमै।
ए 12 वर्षमा हजुरको श्रीमान रहनु भएन।
आमा
म 12 वर्ष हो अहिले
हजुर विवाह चाहिँ कति वर्षमा भएको? हजुरको बिहे कहिले भएको, कति उमेरमा?
बिहे भएको 12 वर्ष, 9 वर्ष,
12 वर्षमा आमा हजुर 9 वर्ष हुँदाखेरि हजुरको विवाह
9 वर्षमा।
9 वर्षमा चुरा फरेको 12 वर्ष
भयो।
छोरा फोरेको 12 वर्षमा। अहिले सबै देवर जेठाजुका छोराछोरीले पालेका छन्।
यो देउरानी
छन्, सबै भरिपूर्ण छन् सबै।
कति राम्रो। आमा हामी हजुरको छोरा हौँ, छोरी हौँ।
उज्यालो छ, मेरो मतलब यस्तो सबै राम्रो छ।
आमा त्यसपछि बुवा हजुर बुवा बित्नुभयो। बुवा बितेपछि 12 वर्षको उमेरमा हुनुहुन्थ्यो हजुर। त्यो बेला त्यसपछि हजुरलाई त्यो बुवा उहाँकै तपस्यामा बस्नुभयो, आफ्नो एउटा पति प्रथाहरूको रूपमा बस्नुभयो। हेर्नुहोस् त आज यस्तो महान आमा हाम्रो माझमा हुनुहुन्छ। साँच्चै अत्यन्तै श्रद्धामा आमाको त्याग कति हुन्छ भन्ने कुरा आमालाई देखेर पनि थाहा हुन्छ। साँच्चै आमाहरूको सेवा गरौँ। मैले त भन्ने गर्दछु, पहिला घरको माता र पितालाई सेवा गरौँ, सम्मान गरौँ, पूजा गरौँ, त्यसपछि मात्र पर गएर देवी देवताहरूलाई पूजा गऱ्यौँ भने फल प्राप्त गर्न सक्छौँ। आज हामी कुराकानीमा जोडिरहेका छौँ दिदी।
पक्कै पनि यता आमाले केही भन्न खोजिरहनु भएको छ।
आज 74 वर्षको आमा हेर्नुहोस् त, सबै हाम्रा वृद्ध आमा बुवाहरू हुनुहुन्छ। आमा के भन्नुहुन्छ?
म पनि उहाँ जस्तै हुँ।
उहाँ जस्तो
अब 11 वर्ष अब कि 12 वर्ष कि लागेको थिएँ, अहिले वर्ष दिन भएको थिएन बिहा क्या यस्तै भयो।
यता हेरेर भनिदिनु आमा। ए छोराछोरी नै
12 वर्ष
12 वर्षमा। ए उहाँको पनि एउटै,
11 वर्ष बिहा भयो, वर्ष दिन नहुँदै यस्तो भएको हाम्रो
उहाँकै नाममा बसिरहनु भयो।
बसियो छ। कति धर्म कार्य
भजन कीर्तन राधे राधे भनेर हिँड्छिन्।
ए आमा एउटा भजन सुनाइदिनु ल,
ल सुनाइदिनु
म सुनाउँछु।
ल सुनाउनु।
नाच्दै ल।
अघि नै तात्नु भएको थियो उहाँ।
हे राधे राधे भन मन, राधे राधे भन, साथैमा लानी त त्यही हो हाम्रो धन। राधे राधे भन मन, राधे राधे भन, साथैमा लानी त यही हो हाम्रो धन।
राधे
राधे राधे भन मन, राधे राधे भन, अलि साथैमा लानी त यही हो हाम्रो धन। अलि छिटो भन।
साथैमा लानी हो।
नि त यही हो हाम्रो धन। राधे भन मन, राधे राधे भन, साथैमा लानी त यही हो हाम्रो धन। राधे राधे भन मन, राधे राधे भन, साथैमा लानी त यही हो हाम्रो धन। शिव शिव भन मन, शिव शिव भन, साथैमा लानी त यही हो हाम्रो धन। शिव शिव भन मन, शिव शिव भन, साथैमा लानी त यही हो हाम्रो धन।
एकैछिन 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 है, मलाई आमाहरूसँग पुम्दीकोटबाट आएका आमाहरूसँग अत्यन्तै रमाइलो लाग्यो। यहाँ मिठो भजन हेर्नुहोस् त, 84 वर्ष पुग्नुभएको, 86 वर्ष पुग्नुभएको, 74 75 वर्ष पुग्नुभएको आमाहरूबाट मिठो भजन पनि सुन्न पायौँ। यहाँ हामी अत्यन्तै सौभाग्यमानी छौँ। यसरी नै सबैजनाले सबै माझ पुऱ्याइदिनु होला है, हाम्रो आमाहरूको भजन सबै माझमा पुऱ्याइदिनु होला। दिदी, मलाई पुम्दीकोटबाट आएका आमाहरूसँग भजन मात्र होइन कि पहिला पहिला आमाहरूले दिदीहरूले कसरी रतौली गाउनुहुन्थ्यो त्यो मलाई एक टुक्का भयो नि हाम्रो आमाहरूको तर्फबाट एउटा रतौली सुन्न मन लाग्यो। लौ न आमा, हजुरले गाइदिनु पर्यो।
सरर पिपालुको पात झै पर, सरर पिपालुको पात झै पर, सरर पिपालुको पात झै पर, सरर पिपालुको पात झै पर। कहाँको मकाको कहाँको दुई खोलीको पानी झै भेट सरर पिपालुको पात झै पर, सरर पिपालुको पात झै पर, सरर पिपालुको पात झै पर।
के चाहियो चौतारी शीतल, सरर के चाहियो चौतारी शीतल, सरर के चाहियो चौतारी शीतल। राधे राधे भन्छु मा सुना पुम्दी कोटा आउनु है भेटुन। राधे राधे भन्छु मा सुना पुम्दी कोटा आउनु है भेटुन। राधे राधे भन्छु मा सुना पुम्दी कोटा आउनु है भेटुन। राधे राधे भन्छु मा सुना पुम्दी कोटा आउनु है भेटुन।
भेट हुन। एकचोटि सबैले पुम्दीकोट शिव भगवानको। ल अब एकैछिन रोक्नु है। यहाँ रतौली पनि सुन्न पाइयो, आमाहरूलाई धेरै सम्मान छ, धन्यवाद छ। अनि मिठो भजन पनि सुन्न पाइयो, यसको लागि पनि विशेष धन्यवाद छ। अब म त्यो पुम्दीकोटमा गाइने पुराना भाका, त्यहाँ बसेर चौतारीमा मेलापात गर्दै गर्दाखेरि अनि ओह्राली उकाली भन्ज्याङमा ती ओह्राली उकाली चढ्दाखेरि गाइने मिठा भाकाहरू भजनहरू पनि सुन्न मन लाग्यो मलाई। कसले गाउनुहुन्छ?
यो मायाको लाइरानी झालको छड्के नजर, बुलबुले कपालको सिसा झ्यालैमा, के मायालाई छोड्यो खेला खेलैमा, लैरानी झालको छड्के नजर, बुलबुले कपालको सिसा झ्यालैमा, के मायालाई छोड्यो खेला खेलैमा।
वनपाखामा जाँदाखेरि दाउरा घाँस गर्दाखेरि गुनगुनाउँदै घाँस काट्ने, गुनगुनाउँदै दाउरा काट्ने, काटेर आफूले यो ओह्राली उकाली गर्ने, घरसम्म आउँदा जाँदा पँधेरोमा जाँदा यसरी नै यस्तै गीत गाएर होइन आफ्नो जीवन व्यतीत गर्नुभयो। साँच्चै यस्ता मिठा मिठा भाकाहरू, ती गीतहरू गाएर आमाले आफ्नो जीवन यसरी नै बिताउनु भएको छ। साँच्चै आमाहरू आमा हुनुहुन्छ, धेरै आमा। अब मलाई अन्तिममा सबै कुरा त सुनियो, अब मलाई तिजको भाका, पुराना भाका जुन आमाहरूले गाउने त्यो पुराना, म नयाँ होइन है फेरि। वर्षौँसम्म माइत जान नपाउँदा, वर्षौँसम्म दिदी बहिनीसँग भेट्न नपाउँदा, वर्षौँसम्म दाजुभाइसँग भेट्न नपाउँदा ती आमाहरूले गुनगुनाउनुहुन्थ्यो त्यो तिजका भाकाहरू, तिजका गीतहरू, ती पुराना भाकाहरू, ती पुराना गीतहरू कसरी गाइन्थ्यो हाम्रा पुम्दीकोटका आमाहरूबाट हामी सुन्नेछौँ।
ए बाबाका दैला मुनि सुन्तलाको बिरुवा, बाबाका दैला मुनि सुन्तलाको बिरुवा, ल ल परेको पातभरिलाई, ल ल परेको जातभरिलाई, ल ल परेको पातभरिलाई, ल ल परेको पातभरिलाई, रुँदै परेको पातभरिलाई, ए रुँदै जाने छोरीको जातभरिलाई, रुँदै जाने छोरीको जातभरिलाई,
86 वर्ष पुग्नुभएको आमाले त्यसरी होइन अझै यसरी गाइन्छ भनेर यहाँ सुधार्नु भएको छ। ल आमा कसरी अरे? ल
छोरा र भए त आउँछ कति खाँदा, छोरा र भए त आउँछ कति खाँदा, छोरी छोरीको जातभरिलाई, छोडी जाने
छोरीको जातभरिलाई, छोडी जाने छोरीको जातभरिलाई, छोडी जाने छोरीको जातभरिलाई, छोडी जाने छोरीको जातभरिलाई, छोडी जाने छोरीको जातभरिलाई।
ल
तवरी फुल फल यो मनका रसल, चौतरे दिन धरिमाले, चौतरे दिन धरिमाले, चौतरे दिन धरिमाले, चौतरे दिन धरिमाले, धरि दिन धरिमाले, धरि दिन धरिमाले।
पुम्दीकोटबाट आउनुहुने आमाहरू जो ऐतिहासिक गण्डकी कोटियममा आउनुभयो, मिठा मिठा भजन गाउनुभयो, यहाँ कथा पनि सुन्नुभयो। मलाई त लाग्छ आमाहरूले कि अनाथ र असहाय बालबालिकाको लागि यहाँहरूले दान पनि गर्नुभएको छ होला। आज पुम्दीकोटबाट आउनुहुने आमाहरूले कति गर्नुभयो दान? कि गर्नै बाँकी छ? गर्नै बाँकी छ। ल जाँदै हुनुहुन्छ। साँच्चै यहाँहरू महान हुनुहुन्छ। यहाँहरूले एक एक जोडेर, हामी एक एक जोडेर करोडौँ जोड्ने अभियानमा पनि छौँ। ऐतिहासिक गण्डकी कोटियमलाई सफल बनाउनुको निमित्त यसै गरी जसरी पुम्दीकोटबाट आमाहरू आउनुभएको छ, त्यसै गरी हजुरहरू पनि सबै समूहहरू मिलेर एकसाथमा आएर यसलाई सफल पारौँ। यहाँ आएर सफल पार्न मात्रै बोलाएको होइन, यहाँहरूलाई आएर दान दिन मात्रै भनेको होइन। यहाँ त मैले भन्ने गर्दछु दिदी, संसारको कुनै कुनामा गएर पनि हामीले करोडौँ पैसाले किनेर नपाइने चिज मनको आनन्द यदि कहीँ छ भने ऐतिहासिक गण्डकी कोटियममा छ। सबैजना आएर आनन्द लिनुहोला, सबैजना आएर खुसी हुनुहोला। म सबैलाई निवेदन गर्न चाहन्छु। शर्मिला दिदी के भन्नुहुन्छ हाम्रो पुम्दीकोट आमा दिदीबहिनीहरूलाई?
आमा दिदीबहिनीलाई भेट्दा यति धेरै खुसी लागेको छ। उहाँहरूसँग रमाउनु पाउनु नै हाम्रो ठुलो भाग्य हो। 84 86 कटेका आमाहरूसँग यसरी भेट हुन पाउनु भनेकै भाग्यको एकदमै खेल हो। यो भाग्यको खेल जुराइदिनु हुने यो गण्डकी कोटी होम जसका सङ्कल्पकर्ता बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराज लगायत सम्पूर्ण मानव सेवा फाउन्डेसन टिमलाई धेरै धेरै धन्यवाद दिँदै हामी एकचोटि सबैजनाले भनौँ, प्राणनाथ पशुपतिनाथ की।
आज दिदी भाइ यसरी ऐतिहासिक गण्डकी कोटी होम कि, मानव सेवा फाउन्डेसन कि, सम्पूर्ण आमाहरू कि, सम्पूर्ण बाबाहरू कि, सम्पूर्ण उपस्थित भक्तहरू कि, नेपाल आमा कि जय। हर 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 महादेव।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.